जेन्जी आन्दोलनको अगुवा चाहिँ सुमनाले गर्नुभएको थियो भन्ने टाइपको समाचारहरू अहिले आइरहेछ।
अहिले let's not make it about me, मुभीको बारेमा बनाऊ, मुभीको बारेमा कुरा गरौँ है।
पहिलो प्रधानमन्त्री नै सुमना हुनुपर्थ्यो भन्ने टाइपको आइरहेछ, यसलाई चाहिँ के कसरी प्रतिक्रिया दिनुहुन्छ?
It's not about me, it's about the movie. मुभीको बारेमा कुरा गरौँ। क्षमा याचना प्र्याक्टिकल्ली आओस्, दलितहरूले भूमि पाओस्, मुक्त कमैयाले लान पाओस्, वादी समुदायले लान पाओस्।
स्वागत छ यहाँलाई।
धन्यवाद।
फिल्म हेर्नुमा कस्तो लाग्यो?
गजब छ। हाम्रो समाजमा भएको विकृतिहरू र हामीले बिर्सिन चाहेको कुराहरू लाई उजागर गरेको छ। र यो स्टोरी चाहिँ के हामीले किताबमा पढ्थ्यौँ, एक लाइनमा पढ्थ्यौँ, स्टेटिस्टिक्स हुन्थ्यो, त्यो जुन मुभीको रूपमा आएको छ, यसले हामीलाई हाम्रो पास्टको बारेमा सोच्न बाध्य बनाएको छ र एकदम राम्रो अभिनय छ। एकदम it's very heart warming, heart touching. र स्वस्तिमाले चाहिँ नि हिरोहरूको जमाना गयो, अब हिरोइनहरूले खेल्छ मुभिज गजब तरिकाले। The struggle of a woman होइन, र समाजको जुन थियो हाम्रो एकदम फ्युडल सिस्टमबाट आएर जुन तरिकाले महिलाहरूलाई हेर्ने थियो अथवा एउटा समुदायले अर्को समुदायलाई हेर्ने थियो, त्यो दृष्टि मुभीको रूपमा आउँदाखेरि चाहिँ नि we are forced to reckon with our past के। र हामीले जति पनि कुरा गर्छौँ we are forced to ask our self हाम्रो प्रिभिलेजेसहरू कति थियो र समाजमा कति धेरै मान्छेहरू छन् जो अनइभन ठाउँबाट उठिरहेछन्।
आमा भएर जिउन कतिको सहज रहेछ?
हजुर,
आमा भएर जिउन कतिको सहज रहेछ?
वेल मुभीमा त एकदम गाह्रो छ नि। What do you mean कतिको सहज रहेछ भन्ने कुरा?
कति ठाउँमा मन छोयो हजुरको चलचित्र हेर्दै गर्दा?
धेरै ठाउँमा स्पेसली जब आमाको क्यारेक्टरले रियलाइज गर्नुहुन्छ पढाउनुपर्छ भनेर, र मेरो पाससँग र उहाँले जब जुन समुदायबाट हुर्केर आउनु भएको थियो त्यो समुदायको सेट रुल्सहरूलाई च्यालेन्ज गर्ने जुन आँट्नुहुन्छ त्यो चाहिँ बबाल लाग्थ्यो।
यतिको पावरफुल चलचित्रलाई अदालतले किन रोक्यो होला भन्ने कुरामा प्रश्न उठाउन मन लागेको छ कि छैन आज?
हजुर, हेर्नु, मैले रिक्वेस्ट के गरेँ भन्दाखेरि any publicity is good publicity र होपफुली यो जुन विवादका कारण धेरैजना मान्छे क्युरियस होस्, तपाईँहरू हेर्नु होला जुन समुदायको बारेमा यो मुभी छ त्यो समुदाय, अब हाम्रो समाजमा यस्तो समुदाय धेरै छ जो जेनेरेसन्स आफ्टर जेनेरेसन शोषणमा परेको छ होइन। त्यसैले हामीले जब समाजमा कुरा गर्छौँ त्यति बेला चाहिँ नि आफू चाहिँ नि त्यो मैले अघि पनि भने आफू कति प्रिभिलेजका साथ आएका छौँ त्यो एकतालि चाहिँ सम्झिदिनुपर्छ होला।
ओके, अब वादी समुदायलाई डोमिनेट गर्यो भन्ने उहाँहरूको प्रश्न रहेको थियो, तपाईँले कतै महसुस गर्नुभयो त चलचित्र हेर्दै गर्दा?
हेर्नु, वादी त साथीहरू पनि छन्, चलचित्रले मात्र होइन साँच्चैकै कथा सुनेर पनि थाहा भएको कुरा हो। तर चलचित्र जुन कुरा मैले राम्ररी व्याख्या गर्न सक्दिनँ चलचित्रले त राम्ररी एक्सप्लेन गर्छ नि। त्यसकारण त्यो खास हाम्रो क्लासरुमहरूमा पढाउनु पर्ने कुरा हो। हाम्रो क्लासरुमहरूमा जहिले पनि एक लाइनमा पढाइन्थ्यो निरङ्कुश राणा शासन वाटेभर शासन भनेर, कहिले पनि ह्युमनाइज गरिएन। यसले एकदम ह्युमनाइज गरेको छ। यो ह्युमनाइज गरेकोले चाहिँ नि मान्छेले मनभित्रसम्म गएर बुझ्छन् होला भन्ने सोचेको छु।
यो चलचित्रले कतिको परिवर्तन ल्याउला समाजको त्यो सोच्ने शक्तिलाई चाहिँ?
ल्याओस् भन्ने हो। चलचित्रहरूको पावर नै त्यही हुन्छ, स्टोरी टेल गर्ने। र जुन कुरा खास यो हाम्रो लिट्रेचर र मुभी स्पेसले, पोएट्रीले हाम्रो समाजमा सोल भर्छ क्या, प्राण भर्छ, त्यस्तै गरेर यो चलचित्रले पनि हाम्रो समाजमा भएको र मेबी इभन कन्टिन्युइङ now कुराको प्राण भरेको छ र होपफुली यसले मान्छेलाई छुन्छ र सोच्न बाध्य तुल्याउँछ।
पछिल्लो समय होइन, जेन्जी निर्माताले पनि भन्नुभएको थियो जेन्जी आन्दोलनको अगुवा चाहिँ सुमनाले गर्नुभएको थियो भन्ने टाइपको समाचारहरू अहिले आइरहेछ।
अहिले let's not make it about me, मुभीको बारेमा बनाऊ, मुभीको बारेमा कुरा गरौँ है।
पहिलो प्रधानमन्त्री नै सुमना हुनुपर्थ्यो भन्ने टाइपको आइरहेछ, यसलाई चाहिँ के कसरी प्रतिक्रिया दिनुहुन्छ?
It's not about me, it's about the movie. मुभीको बारेमा कुरा गरौँ, अर्कोचोटि कुरा गरौँला। तर आज चाहिँ नि र तपाईँहरूको जति माइलेज छ तपाईँहरूको विभिन्न च्यानलबाट, यसबाट यो मुभीले दिन खोजेको शिक्षा र गर्न चाह्यो भने हुन्छ।
यो दलित समुदाय भए पिछडिएका जातिहरूको लागि संसदमा अहिले नयाँ सरकारले माफी पनि मागेको छ होइन, क्षमा याचना गर्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
क्षमा याचना प्र्याक्टिकल्ली आओस्, दलितहरूले भूमि पाओस्, मुक्त कमाइयाले लान पाओस्, वादी समुदायले लान पाओस्।
हजुरको प्रश्नमा चाहिँ कस्तो खालको विचार थियो वादी भनेर भन्ने बित्तिकै के बुझ्नु भएको थियो हजुरले?
मैले अहिले पनि भने साथीहरू छन्, सो बुझेको छु, त्यसैले त्यो सकिङ चाहिँ नि थिएन। I knew about them.
कति समयपछि हजुरले चलचित्र हेर्नु भएको हो?
धेरै पछि, धेरै पछि।
केही खास देखेरै हो आज चलचित्र हेर्न आउनु भएको?
अफकोर्स यो जब डिस्कसनको फेजमा थियो त्यति बेला अलिअलि सुनेको थिएँ, क्युरियस थिएँ र तर अब त्यो ड्रेस रिहर्सलको बारेमा बेला पनि देखाएको थिएँ, स्पेसली रविन्द्रको, तर यो रूपमा आउँछ भन्न चाहिँ थाहा थिएन।
सुस्मिताजी र उहाँको टिमलाई के भन्न चाहनुहुन्छ मनदेखि नै?
तपाईँले यस्तो बवाल बवाल काम गर्नुभएको छ। You've set a benchmark. Congratulations, kudos, bravo.
हस्, thank you.
को एउटा पार्ट बन्न पाउँदा कस्तो खुसी लागेको छ। मेरो पात्र चाहिँ जेठीको हो, यता मेरो बहिनी, यता मेरो श्रीमान, तर रियल होइन, रिलको रियल। तिमी मेरो बहिनी हो? ल ल हुन्छ। ऊ चाहिँ होइन मेरो श्रीमान। यो फिल्म मिक्स अफ गडफादर र मनसुन वेडिङ जस्तो लाग्यो मलाई। गाली खान सक्छ एकछिनमा, तर म तयार छु। हाम्रो डन कर्लियोनी हुनुहुन्छ, उहाँ मेरो आमा यो फिल्मको। अनि यो चाहिँ पर्दामा हेर्न म कस्तो उत्सुक छु। धेरै धन्यवाद।
सर्वप्रथम त यहाँसम्म आइदिनु भएको सम्पूर्ण पत्रकारज्यूहरू, साथीहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यहाँसम्म उषादीसम्म आइपुग्दा I think सबै लगभग फिल्म के हो त, फिल्म कस्तो छ त, फिल्मले भन्न के खोजेको त भन्ने त लगभग यहाँहरूले बुझिसक्नुभयो होला र हामीले धेरै ठाउँमा अन्तर्वार्ता पनि दिइसक्यौँ। तर मैले के एडअप गर्नु पर्दाखेरि चाहिँ मलाई मनिष, म भिनाजु नै भन्छु उहाँलाई चाहिँ, मैले भिनाजु भन्न त पाइनँ नि। सो यस्तो एउटा कस्तो रमाइलो एउटा कुरा पनि सेयर गर्न चाहन्छु मैले एक्सपिरियन्स गरेको। प्राय फिल्महरू गर्दा एकछिनलाई लाइक त्यो एक्सनमा चाहिँ ए फलानु मेरो ऊ हो, अनि फलानु मेरो आमा हो, फलानु मेरो ढिस्कानो हो, बाबा हो, वाटएभर लागिरहेको हुन्छ हामी सबैलाई काम गर्दा। एन्ड then cut हुन्छ, एन्ड then हामी ओ आमा त निशा शर्मा हो, उहाँ मेरो आमा होइन जस्तो फिलिङ्स आउँछ नि। तर यो फिल्म गर्दा एक्चुली I don't know Usha दिदीलाई अब भयो कि भएन, किनभने उहाँले रियलमा होइन भन्नुभयो, बट मेरो लागि चाहिँ मेरो यो सम्पूर्ण कास्ट एन्ड क्रु मलाई सारा दी आमाको आमा जस्तो लाग्यो। कस्तो मेटाफोरिकली भन्नुपर्दा अब जस्तो हजुर आमा जस्तो, because उहाँ क्याप्टेन हुनुहुन्थ्यो, हामी सबैजनाको हेड हुनुहुन्थ्यो, हेड अफ the family. अनि त्यसपछि गौरवजीको अहिले नभनौँ, सो यता भिनाजुबाट आउँछु। भिनाजु मेरो भिनाजु नै हो, म बिहाइन्ड the scene पनि भिनाजु नै भन्छु, अनि एक्सन पछि पनि मैले उहाँलाई सम्बोधन गर्ने भिनाजु नै भनेर, किनकि I actually felt कि उहाँ मेरो भिनाजु हो क्या। I don't know उहाँको राम्रो अभिनयले गर्दा हो कि मलाई त्यो फिलिङ आएको, but it was right there क्या त्यति बेला काम गरिरहँदा। उहाँ मेरो जेठी दिदी जस्तै लाग्छ होइन, मेरो दिदी हुनुहुन्न, मेरो दाई हुनुहुन्छ, बट दिदी भएको भए मेबी उषा दिदी जस्तो हुनुहुन्थ्यो, अरू त्यो पात्र उषा दिदीले निभाइरहेको पात्र जस्तो मेरो दिदी हुनुहुन्थ्यो होला। अनि टकिङ अबाउट आमा, मेरो साइडमा हुनुहुन्छ, आमा वाज एक्चुली लाइक आमा आमा फिगर खालको के, त्यो अफ the screen पनि, लाइक बिहाइन्ड the scene पनि, अनि वाइल डुइङ सुटसँगै पनि आमा फिगरै भएर हामीलाई सम्झाउनेदेखि लिएर त्यो कस्तो। अनि इभन मेरो बाबा बाबा जस्तो, भाइ, ओ my God, भाइ इज भाइ, किनकि भाइहरूलाई हामी अलिक बेसी विशेष माया गर्छौँ नि त, सो उसले त्यो कमाएको छ। सहयोग मेरो मेबी if यदि इन अनदर लाइफ मैले चुज गर्नु परेको भए, अब एज उषा the shed उहाँ श्रीमान जस्तो बिहाइन्ड the scene चाहिँ लाग्दैन थियो भनेर, बिहाइन्ड the scene नलागे पनि we are friends definitely, तर त्यो काम गरिरहँदा चाहिँ ओके यस्तै हुन्थ्यो होला मेबी इन अब यदि मैले अहिले जे म करेन्ट सिचुएसनमा छु त्यो सिचुएसनमा नभएको भए जस्तो लाग्ने।
भन्न खोजेको उहाँहरूको क्यारेक्टर यति स्ट्रङ लेखिएको अनि उहाँहरूले यति स्ट्रङली निभाउनु भएको छ यो फिल्ममा, तपाईँहरूलाई हेर्दा एकछिन तपाईँहरू झुक्किनुहुन्छ, त्यो पात्र हामी नै हौँ कि अर त्यो रियल कुनै क्यारेक्टरलाई हामीले हेरिरहेछौँ भनेर तपाईँहरू झुक्किनुहुन्छ। अनि I assure you that म साँच्चीकै भन्छु त्यो। अनि सो यो फिल्मले चाहिँ अर्को भन्नुपर्ने चाहिँ तिन पुस्ताको जेनेरेसनलाई समावेश गरेर लेखिएको छ। आमा एन्ड then जेठी माइली एन्ड then कान्छी, जसको डिफ्रेन्ट पर्सपेक्टिभ, डिफ्रेन्ट कथाहरू, उहाँहरूको खुसी, उहाँहरूको दुःख सबैलाई समावेश गरेर चाहिँ एउटा व्यक्तिले के सोध्छ, कसरी सोध्छ र किन सोध्छ र त्यो सोचेका कुराहरू ठुलो इस्युज नहोला, बट भित्रभित्र अन्तर्द्वन्द्व चाहिँ के के भइरहेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले महसुस गर्न पाउनुहुन्छ अनि लिएर जान पाउनुहुन्छ जस्तो लाग्छ मलाई हलबाट निस्किँदा। एन्ड then महिलाहरूको जेनेरेसनको कुरा गरिरहँदा यहाँ बाबा हुनुहुन्छ, यहाँ एउटा क्यारेक्टर छ जो फ्युचरमा केही हुन खोजिरहनु भएको छ, यो घरसँग सम्बन्ध जोड्न खोजिरहनु भएको छ। एन्ड then भाइ हुन्छ जो एकदम जेन्जी होइन, जेन्जी पुस्ताको लाई प्रतिनिधित्व गर्नुहुन्छ र उहाँहरूको मेन्टालिटी कस्तो हुन्छ त, उहाँहरूले के खोजिरहनु भएको छ लाइफसँग भन्ने कुराहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। एन्ड then भिनाजु, तपाईँहरूलाई त तपाईँहरू कतिजना ज्वाइँ पनि हुनुहुन्छ होला घरमा, सो ज्वाइँ कस्तो हुन्छ त, मान खोज्ने हो कि भाउ खोज्ने हो कि अलिअलि घुर्की लाउने हो कि, सबै चिजहरू। तर उहाँ किन त्यो स्टाइलको हुनुभयो क्या, त्यो भाउ खोज्ने किन हुनुभयो, अर अल ज्वाइँलाई एउटा सिमिलर बक्सभित्र किन राख्छन् त, त्यो पनि यहाँले अनुभव लिन पाउनुहुन्छ। एन्ड जेठी किन जेठी भयो अफकोर्स, अनि गौरव एकदमै मिठो रोल छ गौरवजीको, त्यही भएर मैले आज खुलाउन नचाहेर मात्र हो, यहाँहरूले फिल्ममा इन्जोय गर्नुहुन्छ भन्न चाहन्छु। एन्ड अर्को कान्छी भन्ने क्यारेक्टर हुनुहुन्छ, उहाँ हामी माझ हुनुहुन्न, बट उहाँ यहाँले ट्रेलरमा नै देखिसक्नुभयो होला, मलाई यो बिएससीको झन्झटमा केही इच्छा छैन। सो त्यो जेनेरेसनले कसरी लिइरहेछ बिहेलाई या त्यो समाजलाई या समाजले थोपरिएको कुराहरूलाई भन्ने कुरा चाहिँ I think मैले एकदमै धेरै बोलेँ, बट यस धेरै कुरा भन्नु थियो, त्यो भएर आज सबैजना भेटभाट भएर भनि नै हालेँ। सो फिल्मले चाहिँ एकदम रमाइलो एक्सपिरियन्स दिन्छ जस्तो लाग्छ, हामीले हेर्न भित्र समाजलाई एकदम गहिराइमा पुगेर बुझ्न सकिन्छ जस्तो लाग्छ फिल्मले। त्यति नै भन्न चाहेँ। आमा प्लिज, सरी मैले धेरै बोलेँ।
केही छैन। Thank you हजुर।